कमजोर नेता, वैचारिक रूपले कमजोर, सैद्धान्तिक रूपले कमजोर, चरित्र र नैतिक रूपले कमजोर नेताले जातिको सहारा लिने रहेछ। हेर्नुहोस्,
महन्त ठाकुर तपाईँ सहित भएको जुन पार्टी थियो तमलोपा, त्यो बाहुनहरूको पार्टी हो।
तमलोपा, के त्यो लिडरसिपको कुरा गर्नुभयो भने दुई चारजना बाहुनहरू बढी नै थिए होला नि त्यहाँ, एक अरू पनि थिए, अब महेन्द्र यादवहरू अरू अरू नेताहरू त थिए, सबैजना थिए। अब महिला नेतृत्वहरू कतिपय थिए, राम्रो थियो त्यहाँ चाहिँ। तर सामाजिक रूपले मेजर इन्फ्लुएन्सर चाहिँ हो, त्यो चाहिँ बाहुनहरू देखिन्थ्यो त्यहाँ।
मेजर इन्फ्लुएन्सर।
जस्तो शुक्लाजी भए, म भएँ, ठाकुरजी नै आफै भइहाल्नुभयो, यसले गर्दाखेरि त्यो चाहिँ देखिन्थ्यो। मैले यो मधेसको यो जुन जातिवादी जुन प्रवेश भयो नि, त्यसले गर्दा त्यहाँको जुन अधिकारभन्दा पनि जुन मधेस प्रदेशकै सरकारको अझ मूल्याङ्कन गर्दाखेरि मलाई लाग्छ अरू नगरौँ, त्यहीँ गर्दाखेरि पनि धेरै कुराहरू क्लियर भइहाल्छ कि हेर्नुहोस्।
अनि उपेन्द्र यादवको पार्टी चाहिँ त्यसो भए मूलत यादव एन्ड कम्पनी,
उहाँ जातीय राजनीति त गर्नुभएको, वास्तवमा जातीय राजनीति हामीले सद्भावना हुँदा थिएन।
यो दुईटाको मात्रै तुलना गरेर भनिदिनुहोस् न,
उहाँ आएपछि जातीय राजनीति प्रवेश गराएको उपेन्द्रजीले हो।
यो दुईटाको मात्रै तुलना गरेर भनिदिनुहोस्। तपाईँ बाहुनहरूको पार्टी र त्यो यादवहरूको पार्टीको राजनीतिको स्ट्राटेजी के हुन्थ्यो त तराईको अपरेसनमा, पोलिटिकल अपरेसन?
ए होइन, व्यक्तिगत रूपले भन्दाखेरि तर मैले समग्र मधेसकै राजनीतिमा जातिवाद प्रवेशै गराएको उपेन्द्रजीले हो।
तपाईँहरूले होइन?
होइन, हामी त सद्भावनामा थियौँ नि त्यस बेला, मैले भन्न खोजेको थिएँ सद्भावनामा थियौँ।
उहाँले कसरी जातीय प्रवेश गराउनु भयो?
अनि उहाँ जति कमिटीहरू बनाउने, जति सँग भेटघाट गर्ने, जति इन्फ्लुएन्स गर्ने र जुन अलिकति आफ्ना त्यो जाति विशेषमा चाहिँ उहाँहरूले कुराकानी गर्ने, त्यो चाहिँ अलिकति समग्र मधेसी समुदायको होइन कि अब मधेसमा त अझ एउटा साइजेबल त पहाडी समुदाय पनि छ नि, साइजेबल छ त्यो फेरि जनसङ्ख्या, त्यो चाहिँ त्यो सबैको लाई चाहिँ नजिक नभइकन अलिकति जाति, आफ्नो जातिमाथि बढी भरोसा गर्ने, त्यसैले अलिक बढावा दिने जाति राजनीति मधेसमा प्रवेश गराएको उहाँले नै हो।
अनि तपाईँहरूसँगै सद्भावनामा प्रवेश गरेर चुनाव पनि लडेको राजेन्द्र महतो, उहाँले चाहिँ कुन समुदाय, जातीय समुदायको नेतृत्व गर्नुभयो?
यसो अब सद्भावना हुँदाखेरि उहाँ अब कुनै जाति हिसाबले त जब पार्टी बनाउनु भयो नि, उहाँ अलिकति वैश्य समुदायतिर बढी।
पछि पश्चिमतिर नागरिक उन्मुक्ति पार्टी आयो नि, त्यसले चाहिँ थारू समुदायको राजनीति गरिरहेको छ।
सुरुमा उसले वास्तवमा जुन रेशमसँगको जुन ऊ भयो नि, जेलमा पर्ने आदि इत्यादि, यो टिकापुर घटनाले गर्दाखेरि थारूहरूमा एक किसिमको आक्रोश त आएकै हो र त्यसको लाभ चाहिँ त्यो पार्टीले नागरिक उन्मुक्तिले उठायो।